हेलो जोडले, नमस्ते।
हेलो नमस्ते।
तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
र आजदेखि हामीले हाम्रो युट्युब जर्नी सुरु गर्दैछौँ।
यस जर्नीमा हजुरहरूले हामीलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दैछौँ। अनि आज चाहिँ हामी फर्स्ट भ्लगमा के गर्छौँ त बुढो?
यो चाहिँ हाम्रो गाउँघर वनपाखा हो। आज चाहिँ फर्स्ट भिडियोमा चाहिँ हामी यही एक्सप्लोर गर्ने सोचिरहेको छौँ। हेरौँ, आज सबैलाई देखाउँ पनि, हामी पनि घुमाउँ। धेरै समय भयो यतातिर नआएको। Let's see, तपाईँहरू पनि हेरौँ हामी
अब कस्तो हुन्छ है त, ल हेर्नु है त एकछिनपछि। ल हामी चाहिँ अब ऊ डाँडातिर जाँदैछौँ है। अहिले चाहिँ असोजको महिना भएर होला कस्तो चिसो चिसो भइरहेको छ, त्यही भएर हामीले चाहिँ विन्डचिटर लाएर हिँडेको छौँ। हेर्नु है त, यो चाहिँ माथि डाँडामा जाने बाटो हो, पिच चाहिँ भएको छैन, यस्तो छ। हो बाटो चाहिँ यस्तो छ है साथीहरू। ओहो हाम्रो गाउँको कुकुर माथिबाट भ्यू राम्रो आउँछ होला है कान्छा। हजुरहरूलाई माथि पुगेपछि देखाउँछु ल। फाइनली हामी चाहिँ आइपुग्यौँ। घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँबाट कस्तो राम्रो भ्यू देखेको छ। अनि हजुरलाई कस्तो लाग्यो त कान्छा?
मलाई एकदम रमाइलो रिफ्रेसिङ लागिरहेको छ।
है, तर अहिले जाडो जाडो पनि भएछ है।
धेरै दिनको वर्षापछि आज घाम राखेको छ। घाम लागेको थियो, अब त डुब्न आँटिसक्यो। अब
अस्ताउन लागिसक्यो।
रमाइलो लागिरहेछ आज चाहिँ दिन।
यहाँ हेर्नु न धान कस्तो राम्रो देखिएछ कि अरूभन्दा नि यहाँबाट। उफो है गाउँहरू है, गाउँभन्दा पनि सहर जस्तै पो हुन लाग्यो त होइन
हो, तर हामीलाई हाम्रै गाउँ मनपर्छ।
है। राम्रो छ नि त। अनि हेर्नु न कस्तो हरियाली देखेको छ। हामी अब एकछिन यहीँ बस्छौँ होइन कान्छा, अनि एकछिन बसेपछि हामी जान्छौँ होला।
हो, चटपट खान जानुपर्छ अब मौसमको माग अनुसार।
चटपट खाने अनि घर गएर
माम पनि खाने।
माम पनि खाने।
ल,
ठिक छ, एकछिन के गर्ने यहीँ बस्ने? ल हेलमेट त खोल्नु कि हेलमेटै बस्नुहुन्छ? ल आउनुहोस् यहाँ बस्छौँ भयो। हामी यहाँ बस्छौँ होला यहाँ ढुङ्गामा। ओहो किरा रहेछ, ल आउनु। ह्यान्डसम देख्नु भयो त कान्छा?
I am always handsome.
ओहो त्यति विधि नै होइन होला। मलाई देखाउन कस्तो देखेछ, कस्तो देखेछ भन्दा पनि कस्तो भएछ। म त यस्तै हुँ, गाउँघरमा साह्रै रमाइलो लाग्छ। हेर्नु घाम होइन, दामी देखियो होला है।
दामी।
गरेर चिच्याउनु। साथी भएको भए यहाँबाट चिच्याउनु हुन्थ्यो फल्ला भनेर। चिच्याइदिउँ क्या हो? को भने चिच्याइदिउँ?
अहिले बाँदर निस्किन्छ, नचिच्याउ।
हो लु एकछिन बस्यो साथीहरू, चिसो हावा खाइयो। अब चाहिँ घर जानुपर्छ, खाना पनि बनाउनु पर्यो, खानु पनि पर्यो। अनि अब नेक्स्ट भ्लगहरू हामी ल्याउने कोसिस गर्छौँ। हजुरहरूलाई कस्तो मनपर्छ के हो होइन कान्छा?
अनेस्ट रिभ्यू दिनु होला, साथ सपोर्ट पनि दिनु होला। तपाईँहरूप्रति हामी आभार प्रकट गर्छौँ।
ठिक छ, ल निस्क्यौँ।
यो चाहिँ हाम्रो रामप्यारी।
यो चाहिँ हाम्रो रामपारी अब हाम्रो एकदम प्यारी बन्नेवाली छिन्। कस्तो हुन्छ? ठिकै छ, हामी कोसिस जारी गर्दैछौँ साथीहरू। ल निस्किन्छौँ है त यहाँबाट। रमाइलो मजा भयो यहाँ।
यहाँ तैँले के गराएको थियो?
अब के भएछ?
यहाँ त स्टार बनाइरहेछौ कसले हो होइन? ल बाई यो ठाउँलाई,
Bye bye.
Bye bye. बाटोमा के के हुन्छ सब देखाउँछौँ ल। बाटोमा के के हुन्छ, अँध्यारो हुन लाग्यो फेरि।
अब अँध्यारो पर्न लाग्यो।
आज चाहिँ हामीलाई कस्तो जोक चलेको है कान्छा, भ्लग चाहिँ बनाइदिउँ क्या हो भनेर। अनि ल बनाऊँ भने मैले त्यसपछि दुईजना चाहिँ अनि घर मम्मी बाबालाई नि सोध्यौँ, अनि भ्लग गराउनेवाला छौँ नि मम्मी बाबा भनेको। अनि मम्मी बाबाले नि के भन्नुभयो, बनाऊ बनाऊ हामी एक्साइटेड छौँ रे हेर्नलाई। अनि कहिले आउँछ तिमीहरूको भ्लग, बिहानदेखि खै त बनाएको भन्दै हुनुहुन्थ्यो। अनि जाने हो कि अहिले, जाने हो बनाउने हो भनेर भनिरहेको थियौँ।
अब आउँछ।
अब यो गएर घर गएर एडिट गर्नुपर्छ। अब एडिट फर्स्ट टाइम गर्ने हो, के कस्तो हुन्छ आइडिया छैन होइन कान्छा। अब बाटो यस्तै छ साथीहरू, क्यामेरा नि हल्लिरहेछ हौ। धन्न पहिरो, यी पहिरो गयो यहाँ पनि।
अब चाहिँ म्याजिक भयो नि त।
ए
अब मैले मेरो पेट्रोल इन्जिनको स्कुटीलाई मैले इलेक्ट्रिक बनाइदिएँ।
साथीहरू यता चाहिँ अलिकति पानी परेको कारणले यस्तो यस्तो पहिरो गयो जस्तो भएको छ।
पहिरो गएको होइन, पानीले बगाएको हो यो।
पानीले बगाएको हो यतातिर चाहिँ यस्तै छ, तर रमाइलो छ यहाँ चाहिँ। कस्तो मजाको चिसो आउँछ कि अरूभन्दा नि, त्यही भएर बाटो अगाडिको बाटो। त्योहरू यत्रो गाउँमा एउटा मात्रै घर देखेँ मैले झर्दाखेरि, एउटा होइन यहाँ पनि छ, यहाँ पनि छ।
अगाडिको भ्यू हेर न, look at that view.
Look at the view, दामी देखेछ। अरूभन्दा नि त्यहाँ पुल छ कि हजुरलाई मैले देखाउँछु है त। बाटो चाहिँ लास्टै यस्तो अफरोड चाहिँ सक्यो, अब पिच रोड चाहिँ आयो। यहाँबाट चाहिँ मजाको बाटो छ है साथीहरू। यहाँ पुल हेर्न सक्नुहुन्छ कि हजुरहरूले, कस्तो दामी छ कि पुल चाहिँ हेर्नु साथीहरू। यहाँ चाहिँ प्राय
कति राम्रो माथि अझ सस्पेन्सन ब्रिज
सही हो, यहाँ पनि छ। प्राय यहाँ चाहिँ टिकटकहरू भिडियोहरू बनाउन चाहिँ आउनुहुन्छ। मैले कति देखेँ यहाँ भिडियोहरू बनाएको।
अहिले
ए देख्न सक्नुहुन्छ हजुरले, यसरी यसरी भिडियो बनाएको चाहिँ। यहाँ चाहिँ चटपट पसल पनि रहेछ। कहाँ यहीँ खाने हो?
चटपट खाने कि पेस्ट्री खाने?
पेस्ट्री खाऊँ होला है, चटपट नखाऊँ, चिसो चिसो छ, चिसोलाई च्यालेन्ज गरिदिउँ न कान्छा।
रक्सी खाने हो।
कहाँ रक्सी खान हौ? मेरो बुढो सोझो भनेको त झन् रक्सी पो भन्ने।
चिसोलाई च्यालेन्ज
ए हाम्रो गाउँमा यस्तो पनि छ नि, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के के छुटाउँछ अरे कान्छा? माटो, माटो होइन, जस्ट बालुवा गिटी अनि ढुङ्गाहरू चाहिँ छुटाएर त्यसरी चाहिँ बनाउँछ। पानी परेको कारण कस्तो लागेको छ। दसैँको बेला भएर होला सबै हेर्नु न गाउँबाट तल झर्दै हुनुहुन्छ। हामी चाहिँ यसपालि दसैँमा गएनौँ है माइत, होइन कान्छा? हामी कहिले जाने? हाम्रो गाउँको धान हेर्नु, ओहो मनै लोभ्याउँछ नि त यहाँको मौसम, यहाँको के भन्छ अरे यो हरियाली वातावरणले चाहिँ मलाई लोभी। ल हामी चाहिँ आजको लागि यति नै गर्ने हो कि कसो कान्छा?
आज
पछि जोड्छौँ र।
अनि साथीहरू हामी बुढाबुढीको सल्लाह भएको थियो नि त पेस्ट्री खाने भनेर, त्यसपछि हामी पेस्ट्री खान गयौँ। अनि त्यहाँ सबै कति धेरै भिड हुनुहुन्थ्यो, त्यही भएर मोबाइल चाहिँ अलिकति प्रपरली तरिकाले चाहिँ खिच्न पाएन, जस्ट अलिकति क्लिप मात्रै यहाँ जोइन गरेको छु, हेर्नु होला।
हाम्रो गाउँमा चाहिँ साथीहरू दसैँको पिङ पनि बनाएको छ है, हेर्नु। तर हामी खेल्दैनौँ होला। कति रमाइलो हो। अनि हजुरको यो दसैँमा कस्तो भयो साथीहरू? हाम्रो त रमाइलो भएन, खासै रमाइलो